आज चाहिँ म जाँदै थिएँ मेरी नन्दलाई भेट्न भनेर। सबैका नन्द आमाजु त माइत आइराख्नुहुन्छ होला, तर मेरी नन्द चाहिँ त्यसरी माइत आइराख्न पाउनुहुन्न र माइतदेखिबाटै मै जान्छु कहिले कहिले उसलाई भेट्न भनेर। र जाँदा जाँदै अहिले चाहिँ सदिया ब्रिज पनि पुगिसकेकी छु। यो चाहिँ हो हाम्रो डाक्टर भूपेन हजारिका हेतु। यहाँ पुगेपछि चाहिँ यति राम्रो लाग्छ नभन्नु न, भिडियो नबनाइकन चाहिँ बस्नै सकिँदैन। र अहिले त झन् यहाँनिर रमित लाग्दै भएको रहेछ। पिकनिक खाने चाहिँ मान्छे यति यति आउनुभएको छ नभन्नु न, पुरै फुल छ दलङ दलङ। र जाँदा जाँदै अहिले चाहिँ हामी धौला पनि पुगिसकेका छौँ। यो चाहिँ हो धौला तिनाली। र यहाँ बसदेखिबाट नामेर टमटम लिएर अब चाहिँ जानुपर्ने हुन्छ धौला बजार। यहाँ टमटम चलाउने चाहिँ बुनु हुनुहुँदो रहेछ। नानीले मलाई एक्जाम्पल दिइराखेको थिए, तपाईँ स्कुटी चलाउन सक्नुहुन्न, उहाँ दिदीले हेर्नु टमटम चलाउनु भएको छ भन्दै। र अहिले चाहिँ धौला बजारमा नामेर म चाहिँ पुगिसकेकी छु ज्वेलरी। यहाँदेखिबाट चाहिँ मम्मीको लागि र बुनुको लागि कानफुलीहरू त्यस्तै उस्तै एक दुईटा सामानहरू लिएर मेरी प्यारी भान्जीको लागि गरम सुट लिन भनेर गएँ। हेर्दा हेर्दा गरेर लास्टमा एउटा पसन्द लाग्यो, भने जस्तो खालको त भेटिनँ र पनि एउटा चाहिँ हुन्छ अब त्यतिको जस्तो खालको लाग्यो र यही लिएँ। र एक दुईटा सामानहरू लिइसकेको बादमा अहिले चाहिँ होटल पुगिसकेकी छु। होटलदेखिबाट चाहिँ गुलाब जामुन र मिल्क केक मेरो फेभरेट मिठाई लिएरै गएँ म चाहिँ। र यहाँनिर चाहिँ मेरो कलेजसँगै पढेको साथी एकजनासँग पनि भेट भयो। र त्यसपछि पसेँ म एटिएममा। एटिएमदेखिबाट चाहिँ मलाई अलिकति पैसा पनि निकाल्न थियो।
पैसा।
मम्मी, डस्टबिन छ यहाँ।
खै कहाँ छ डस्टबिनै छैन यहाँ।
के हो?
अच्छा, त्यहाँ रहेछ।
सानो मान्छेको ठुलो कुरा, डस्टबिन हुँदाहुँदै यो बाहिर किन फ्याँकेको मम्मा भनेर भन्दै थिएँ। र त्यसपछि फेरि टमटम लिएर अहिले चाहिँ हामी पुगिसकेका छौँ बुनुको घर भनेर। र यता चाहिँ हेरेको बुनु बाटामै रोकिराख्नु भएको रहेछ। माइतदेखिबाट कोही आउँदाखेरि कति खुसी लाग्छ नि, बाटामै आँखा हुन्छ। र बुनु पनि गेटमै रोकिराख्नु भएको रहेछ। जाने बित्तिकै यता पहिले फर्स्ट चाहिँ गएँ म भान्जीलाई भेट्न भनेर। भान्जी सुतिराखेकी रहेछन् र गएर उठाएँ र एकछिन भान्जीसँग बात गरेँ। यति जान्ने भएकी रहेछन् नभन्नु न, भान्जी पनि कति बाठी बाठी। र बसिराखेकै बिचमा यता चाहिँ मेरो भिडियो हेर्ने प्यारी भ्युवर्स एकजना आउनुभएको रहेछ र यता अर्की दिदीसँग पनि भेट भयो। सबैजनाले मेरो भिडियो हेर्नुहुँदो रहेछ, सुनेर एकदमै राम्रो लाग्यो। र मेरो भिडियो धौलादेखिबाट हेर्नुहुने, मलाई माया गर्नुहुने सबैलाई धेरैभन्दा धेरै धन्यवाद। र अहिले चाहिँ बजार भनेर हामी हिँडिसकेका छौँ। दिउँसो बजारमा हुँदाखेरि मैले बुनुलाई फोन गरेकी थिएँ, केही सामान चाहिएको छ भने भन्नु भनेको, बुनुले केही भन्नु भएन। र बेलुका फेरि आउनु पर्यो। सागसब्जीको बजार गऱ्यौँ। त्यसपछि पान गुम्तीमा आएर यता पान बनाउन लगायौँ। धौलाको पान चाहिँ साह्रै मजा हुन्छ। र एक दुईवटा सामानहरू लिएर अहिले चाहिँ घरमा पनि आइपुगिसकेका छौँ। घरमा आएर चाहिँ आज मैले बुनुलाई भने म तपाईँलाई पुलाउ बनाएर खुवाउँछु भनेर यता पुलाउ बनाउन थालेँ। अस्ति घरमा पुलाउ बनाएको दिन चाहिँ बुनुलाई मैले धेरै याद गरेकी थिएँ, त्यही लागि सोचेँ आज बनाएर खुवाउँछु भनेर। यता बुनु पनि मसलाहरू पिसपास गर्नुहुँदैछ सब्जीको लागि भनेर। सबैजना लागि भागी काम गरिरहेको थियौँ।